अहिलेको अवस्थामा हामी नेपालीहरू वैदेशिक रोजगारमा जाने ट्रेन्ड बनेको छ। छ्यास छ्यास्ती दलालहरू निस्केका छन्, मेन पावरहरू निस्केका छन्, एजेन्टहरू निस्केका छन् अनि धेरै ठगिएका छौँ, धेरै फसेका छौँ। तर हामी ठगिनुबाट बच्न सक्छौँ।
वैदेशिक रोजगार विभागको वेबसाइटमा गएर महत्त्वपूर्ण जानकारी पढ्दैछु। तपाईँ हामी सबैलाई काम लाग्छ, ध्यान दिएर सुन्नुहोस् है। 1 नम्बरमा सिधा जान्छु। वैदेशिक रोजगारमा जानका लागि कानुनी प्रक्रिया पुर्याई व्यक्तिगत र संस्थागत गरी दुई किसिमले वैदेशिक रोजगार विभाग अन्तर्गत ताहाचल स्थित कार्यालयहरूबाट श्रम स्वीकृति प्राप्त गर्न सकिन्छ। त्यसैले श्रम गरेर मात्र विदेश आउनुहोला हजुर। 2 नम्बरमा हेर्नुहोस्, वैदेशिक रोजगारमा जाँदा कुन काममा जाने, सोको लागि कति खर्च लाग्छ, काम गरे बापत तलब, खाना बस्ने व्यवस्था, काम गर्नुपर्ने घण्टा, ओभरटाइम, काम भत्ता, करार अवधि आदि बारेमा राम्ररी जानकारी लिनुहोस्। देश, कम्पनी, काम गर्ने पद र पेसा, तलब भत्ता, अन्य सुविधा र सेवा शर्तहरूबारे चित्त बुझेमा मात्र राजी खुसी साथ सम्झौता पत्रमा सही गर्नुहोस्। सोको एक प्रति आफूसँग राख्नुहोस्। 3 नम्बरमा हेरौँ, वैदेशिक रोजगारमा जाँदा कुन संस्थाबाट वा को मार्फत जाने हो त्यसको बारेमा यथेष्ट जानकारी राख्नुहोस्। दलाल मार्फत वा त्यस्तै व्यक्तिबाट जाने प्रयत्न नगर्नुहोस्। ठगिने र विदेशमा अलपत्र पर्ने प्रबल सम्भावना रहन्छ। Consultancy firm, travel agency, money transfer changer, दलाल, एजेन्ट कुनै पनि संस्थालाई वैदेशिक रोजगारमा पठाउने अधिकार प्राप्त छैन। यी कसैलाई पनि रकम नदिनुहोस्, ठगिने बढी सम्भावना हुन्छ। अब 4 नम्बरमा हेर्नुहोस्, आफ्नो नाममा भिसा प्राप्त भई वैदेशिक रोजगारमा जाने निश्चित भएपछि मेनपावर कम्पनीको ब्याङ्क खातामा वा प्रधान कार्यालयमा मात्र रकम बुझाउनुहोला। साथै बुझाएको रकमको भरपाई अनिवार्य रूपमा लिनुहोला। पूर्व स्वीकृति अनुसारको विज्ञापनमा उल्लेख भएको भन्दा बढी रकम कसैलाई नदिनुहोला। नम्बर 5 हेरौँ, इजाजत प्राप्त मेनपावर कम्पनीले विदेश पठाउन पासपोर्ट माग गरेमा कुन देशमा कुन कामका लागि कति अवधिभित्र पठाउने र कति लागतमा पठाउने हो यकिन गरी भरपाई लिएर मात्र सक्कल पासपोर्ट बुझाउनुहोला। नम्बर 6 हेरौँ, जान चाहेको देशको बारेमा राम्रो जानकारी राख्नुहोस्। त्यो देशको भाषा, संस्कृति, रहनसहन, चालचलन, रीतिरिवाज र कानुनको बारेमा आवश्यक जानकारी राख्नुहोस्। नम्बर 7 हेरौँ, आफू काम गर्न जाने मुलुकमा रहेको नेपाली दूतावासको सम्पर्क ठेगाना, अन्य कामदारलाई सघाउने र सहयोग गर्ने सङ्घ संस्थाहरूको फोन र फ्याक्स नम्बर डायरीमा टिप्नुहोस्।